यति बेला हामीसँग युवा अभियन्ता सन्तोष राई हुनुहुन्छ। सन्तोषजी नमस्ते।
धन्यवाद सर, धेरै धन्यवाद छ।
हेर्नुहोस् न, तपाईँको ब्याकग्राउन्ड पछाडि, तपाईँको ठ्याक्कै पछाडि अहिले 8 तले, 7-8 तले घर बिल्डिङ भत्किरहेको छ व्यापारिक प्रयोजनको लागि। यहाँ बिग मार्ट पनि थियो, सबै सरेर गएको अवस्था छ। भर्खरै मात्र त्यहाँ डोजर चलाइएको छ। तपाईँले कसरी हेर्नुभयो यो बालेन सरकारको कामलाई?
मैले चाहिँ यो घरको बारेमा स्टडी पनि गरेँ मैले दुई दिन जति होइन।
हो, के रहेछ स्टडीमा, के भन्छ तपाईँको स्टडी?
यो चाहिँ खास सुकुम्बासी हुकुमबासी भन्दा पनि अलिकति यो रोडको मापदण्ड चाहिँ उहाँले पेलेर बनाउनु भएको रहेछ होइन।
ए
त्यसको लागि चाहिँ त्यो मापदण्डको लागि चाहिँ यो फराकिलो बनाउनु सही कुरो हो। उहाँले त्यो चाहिँ आफूले स्वीकार्नुपर्छ र त्यो छाडिदिनु पर्यो जति यो मापदण्ड चाहिँ होइन, त्यो छाडेर चाहिँ उहाँले बनाउनु पाउनुहुन्छ।
होइन, उहाँले त नक्सा पनि देखाउनु हुनुहुन्थ्यो, मैले कर पनि तिरेको छु राज्यलाई, अनि अहिले आएर हिजो मालपोतमा नक्सा पास हुने आज चाहिँ किन भत्कायो पनि भन्नुभएको छ नि त उहाँले।
सबै कुराहरू उहाँको मैले स्टडी गरेँ, त्यसले गर्दाखेरि मैले तपाईँलाई भने त यो सुकुम्बासी हुकुमबासी प्रकरण होइन, यो रोडको मापदण्ड चाहिँ उहाँले मिचेकै देखिन्छ नि त। किन भन्दा यो त हामीलाई ठुलो एरिया पनि चाहियो होइन, त्यति चाहिँ उहाँले स्वतः स्वीकारेर आफैले बढाइदिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हो, यो ठिकै हो। त्यसरी सरकार कदम।
यो ठिकै हो होइन, यो चाहिँ ठिकै हो
यहाँ त हर्क साम्पाङको नाम पनि जोडियो नि, कतिपयले हर्क साम्पाङको मान्छे संस्थापक मान्छे भन्ने हिसाबले कुरा बनाए, तर हर्क साम्पाङले फेरि स्टार्टर लेखेर इन्द्र चामलिङजी हाम्रो कुनै आधिकारिक सदस्यता लिएको मान्छे होइन भनिराख्नु भएको छ।
होइन। यसो छ क्या इन्द्रजी पनि ए सर यस्तो क्या, अब जस्तै बालेन शाह भयो, हर्क साम्पाङ भयो होइन, अब अन्य प्रचण्डजी भयो होइन, उहाँहरू समक्ष गएर जो पनि फोटो खिच्नु पाइयो, हाइहेलो गर्नु पाइयो नि त।
के हो, संसदीय पार्टीको मान्छे हो इन्द्र चामलिङ? यो बिल्डिङ बनाउने मान्छे? हजुर। हो, ए फोटो मात्रै खिचाउनु भयो उहाँले।
अनि उहाँलाई त्यसलाई चाहिँ जोडेर अगाडि राख्नु चाहिँ त्यो सामूहिक सञ्जालको अहिले ऊ छ, त्यसलाई नै कन्टिन्यू भएको होइन। तर वास्तवमा मेरो चाहिँ के भनाइ छ भन्दाखेरि
उहाँको त देखियो नि त होइन, पार्टी दर्ता हुँदा पनि पछाडि पुलुक्क फोटो देखियो।
त्यस्तो होइन, त्यस्तो केही पनि छैन, उहाँ केही पनि होइन। यदि उहाँकै भए पनि गलतलाई गलतै मान्नुपर्छ।
हो
तर बालेन सरकारले जुन काम गरिराख्नु भएको छ होइन, काठमाडौँ अरू विभिन्न ठाउँमा अत्यन्त राम्रो काम गर्नुभएको छ।
हो, भनेपछि एउटा पार्टी भन्नाले एउटा सिङ्गो कुनै एउटा व्यक्ति पार्टीमा मिसिँदैमा सिङ्गो पार्टी गलत हुन्छ भन्ने चाहिँ होइन, तपाईँले त्यो भन्न खोज्नु कि के हो?
सर सुन्नु नम्बर एक त मलाई पनि यो कुरा थाहा छैन उहाँ कुन पार्टीको के भन्ने कुरो होइन, त्यसमा म केही बोल्न चाहेन। बालेन सरकारले गरेको काम अत्यन्त राम्रो छ अहिलेको समयमा होइन।
हजुर।
तर उहाँ चुक्नु भएको चाहिँ कहाँनिर भन्दाखेरि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ उहाँले व्यवस्थापन र स्थानान्तरण चाहिँ गर्नुमा चुक्नै भएको हो कि, त्यसलाई चाहिँ उहाँले हतार भन्दा पनि उहाँले टिमवर्कलाई अगाडि सार्नु पर्थ्यो नि त।
ए अलि हतार गर्यो सरकार।
त्यो जो मान्छे दुईजना बितिसकेको छ त्यहाँको पनि त उहाँले जिम्मा लिनु परेन, उहाँले जनताहरू होइनन्। त्यसैले गर्दाखेरि त्यो
राज्यले त एकजना नागरिकलाई पनि त बचाउने जिम्मेवारी लिनु पर्यो नि त।
एकदम सही, त्यसैले त मैले भन्दैछु वास्तविक सुकुम्बासीलाई चाहिँ उहाँले सही ठाउँमा स्थानान्तरण गरेर ट्याम्पको हान्दा चाहिँ
तर कहिले गर्ने हेर्नुहोस् त, यहाँ अठेरी गर्छन्, नेताहरूका आडमा संरक्षित हुन्छन्, गाह्रो छ नि त सन्तोषजी।
सर यसो क्या उहाँलाई त्यो भन्ने छुट छैन सर।
हेर्नुहोस् त, आजसम्म कति 2013 सालदेखि यो विषय रहेछ, अनि आज कति भयो, 70-75 वर्षदेखि एउटै मान्छे त्यहीँ बसिरहेको छ भने राजनीति आडमा संरक्षण त बसिरहेको छ नि।
सुन्नु न, उहाँलाई
कसैले भन्छ तपाईँलाई त्यहीँ लाल पूर्जा दिन्छु, कसैले भन्छ तपाईँलाई हामी हटाउँदैनौँ, हामीलाई भोट दिनु। भोट ब्याङ्कको रूपमा उहाँहरूलाई दुरुपयोग गरिरहेको कुरा त नजरअन्दाज गर्न मिल्दैन नि त, होइन?
त्यसैले त उहाँलाई।